Morning after धेरै लामो समयपछि। अनि अहिले चाहिँ ऱ्यान्डमली भ्लगिङ गर्दैछु। अनि अहिले चाहिँ धेरै उतार चढावपछि बल्ल अहिले फाइनली अहिले अलिकति टाइम मिल्यो। अनि अहिले चाहिँ थोरै समय परिवारसँग बिताऊँ भनेर अनि अहिले साँझको 5 बज्न लागिसकेको छ। अनि पिकनिक जस्तो भनेर यहाँ आएको छौँ। यहाँ मम्मी हुनुहुन्छ, यता भाइ छ, यता भाइ छ, उतै छ त्यो देखिन्छ। अनि भाइ छ। अनि अब म चाहिँ भाइ छ। अनि म चाहिँ अब भाउजूलाई, मेरो भदैनीलाई अनि बहिनीलाई लिन जाँदैछु। त्यही हो। अब के गर्छौँ हेर्नु होला है त।
त यस्तोमा त हुन्न।
बिजाउँछ र
अँ ले म काखमा बसाउँछु।
हो र हामी त्यही भनेको थियौँ।
अँ यस्तोमा त पुरै यसो जिउ दुखेर खतम भइहाल्छ नि।
गरेछस्। सो गाइजहरू, हामीहरू चाहिँ भाउजू, हामीहरू चाहिँ टाइम मिलाएर तोरी यहाँ छौँ। हामी यतिजना छौँ। अनि त्यो मेरो भदैनी हो। अब हामी के गर्छौँ, के खान्छौँ सबै देखाउँछौँ ल।
तिम्रो आएका छौ हामी आशा
मोबाइलबाट ताली बजाउँछु
यो चाहिँ मेरो
लगाई, हे प्रभु चरण।
मेरो मोबाइलमा राख्छु, तर भाउजूले कहाँ खान्छ कि मम्मी अहिले यता आउनु, अहिले यता आउनु कि मम्मी, अहिले यता आउनु
यो चाहिँ हामी आएको छौँ यहाँ भाइरल रोडमा, जहाँ चाहिँ
मम्मी, अहिले
कस्तो हो कि मलाई खालि
छेउछाउमा जङ्गलै जङ्गल छ। त्यही त, बिचमा चाहिँ पिच रोड छ।
ल म झन् छेकिदिन्छु ल।
अनि त्यही भएर भाइरल भयो।
रेकर्डिङ चलिरहेको रहेछ,
ब्लक गराउने भने त ब्लक भइगयो।
कस्तो मान्छे हो,
बनाउनु।
हालिदिनु भाउजू। हाम्रो चाहिँ छ यहाँ चाउमिन, देख्नु भएको छ यो। अब ओ सरी, मैले बनाएको। अनि यहाँ छ पोर्क, अनि यहाँ छ स्प्राइट। यो चाहिँ के हो यो गेस गर्नु चाहिँ?
पानी
यो पानी हो, यो नानीको दुध अरे।
पानी हो।
अनि यो चाहिँ मेरो फ्रुटी हो। अब यो
रिया।
कस्तो हुनुहुन्छ गाइजहरू तपाईँहरू? बोल्नुहुन्न, किन बोल्नुहुन्न?
धेरै पछि म आएको छु भन्न।
धेरै पछि म भिडियो बनाएको छु, आएको छु।
किन तिनवटा मात्र ए फर्किँदा दुइटै खाने हो?
उता यतै मात्रै खाने होला के अरे। म रफ काम गरेँ। यो हो हाम्रो स्मल फ्यामिली। देखेको छ प्राइभेट काम बसेर।
हामी आउने थिएनौँ बारे, तर आज मेरो नातिनी चाहिँ मेरो जेठो छोराको जेठी छोरी नातिनी 4 वर्ष चाहिँ
4 महिना, 4 महिना।
हे प्रभु,
4 महिना पुगेको खुसियालीमा नन्द भाउजूले खोइ के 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 गरे।
यहाँले पनि 4 वर्ष भन्नुहुन्छ, यहाँले पनि 4 वर्ष भन्नुहुन्छ।
म त अब बिरामी छु, त्यसकारण अब त्यस्तो केही हेल्प गर्न सकेन यिनीहरूलाई। आफै के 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 गराएँ। अनि अहिले चाहिँ 5 बजिसकेको छ,
हामी त बसेर खाएको मान्छे।
5 बजे हो?
आवाज पनि आएको कि नै हात आवाज त्योले ढाम ढाम ढुमढुमे गाडीहरू हिँडिरहेको छ।
ए 5 सोह्र।
तर पनि जाम यसो इन्जोय गरेर आम नानी 4 महिना पुगेको खुसीमा भन्ने कुरा भएर ओके भनेर आएको।
डुङ्नु हो कस्तो लाग्यो?
तर कान्छी छोरीले खालि मलाई छेक्ने मात्र गर्छ।
सरी,
अहिले चाहिँ त्यस्तै त्यस्तै भइरहेको थियो होइन, कहिले को बिरामी कहिले को बिरामी। अनि बल्ल अहिले चाहिँ रिफ्रेस हुन्छ भनेर भाउजूलाई हालिदिनुहुन्छ।
मेरो सानो नातिनी सुतेको छिन् यहाँ काखमा, नो गरेको छिन्।
कहीँ जानै हुन्न, सुतिहाल्छु।
यो मान्न
यसले भन्यो कि मलाई नहालिदिनु है सलाद।
हाल्नु भाउजू, हालिदिने हो?
मलाई पनि नहालिदिनु।
मलाई पनि नहालिदिनु होला, खुर्सानी छ।
हुन्छ, खान्छ।
अलिक कन्ट्रोल गर।
म नखाने
हालिदियो भनेको सुन्दैन।
चम्चा
तर हालिदिनु भन्नुभयो। ओ नो सेट।
किन उल्टा उल्टा सुन्छ कि यसले?
ल
सोध्छ
भनेपछि म एक्लै रहेछु हातले खाने।
खाइलो।
किन चम्चा छैन?
ले चारवटा मात्रै ल्याएको मैले।
अब हातले खा।
के छैन, नेपाली मान्छे हातले खाँदा के हुन्न?
छोट छोट मोमो खान्छु, छोट
म खाम।
छोट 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 म त्यो गर्छु, खानु खानु
नाइ नाइ, म हातले नै खान्छु।
मम्मीले अब खाम भन्नु भयो।
छोट छोट के म
म खाइहाल्छु,
अहिले यस्तरी झ्याप्पो खानुहुन्छ नि, हेर त कति बेला खाइहाल्नु भयो।
खाइहाल।
ल तैँले खा ल के
भोके नखाने के हुन्छ।
हाल्नु।
त्यो पनि खाने हो। अनि त्यो भाउजूले के खानुभयो त?
ज्यास्मिनले देखाउनु खानु भाउजू।
यो खाउनु, यो हाल्दैन तिमीले।
कस्तो अमिलो चटनी ल।
यसरी हाल्दै
अब उनीहरूले खान्छन् क्या।
कस्तो टाढा भयो त्यो भाउजू त।
मिठै भएको छ है गाइजहरू। यस्तो गरेर खाएको
यो मेरो स्टाइल।
मिठो नि।
सही यो चाहिँ म छेकिदिन्छ।
यहाँ आउँदा नि हुन्छ, यहाँ ठाउँ खाली।
मलाई झन् सजिलो मासु लिन।
यसो मासु एउटा छ।
घाम चाहिँ डुबे छैन।
बाबुले त पानी पो खाइरहेको छ नि।
स्प्राइट त खान्छ त भाउजूले।
दिदीहरू खानु त।
मासु खाए ल। सबै ठिकै भएको छ है भाउजू। खुट्टा होइन यो, किन हाँस्नु भाउजू?
आउनु पाएको छैन, गम गम।
खाने अनि पछि अनि एकछिन यता आएर फोटो खिच्ने अनि त्यसपछि जाने। कति बजी आएछौँ हामी?
5:30
5 बजे।
4 बजी भइसक्यो।
23 भइसक्यो।
मान्छे यति बेलामा घर जान्छन्।
हामी आउँछौँ, तर यो मजै छ शीतल।
मेरो भदैनी चाहिँ सुतिरहेछ बिन्दाससँगले। बाहिर हिँड्नु आँट्यो भने जहिले पनि ज्ञानी बच्चा छ, सुत्छ।
घरमा मात्रै हो।
सुत्दैन।
दाजु पनि निदाउनु लाग्यो भने स्कुटीमा बसाएर हिँड्नु आउनुपर्छ।
ग्राउन्डमा घुमेर नि त।
बस्यो कि निदाइहाल्छ के हो?
हिजो भनिरहेको, हिजो सुतिरहेको थिएँ नि, रातिसम्म पनि भनिरहेको थिएँ नि खुब।
ट्रली चलाउनु मिल्दैन त्यहाँ।
मैले ट्रलीमा घुमाउनु जाऊँ भनिरहेको थिएँ त, अनि अस्ति जस्तो ज्ञानी भएर सुतिहाल्छु नि।
फेरि यत्रो टाइमसम्म भाउजू नदेखाएको, कहाँबाट भाउजू आउनु भनेर भन्नु होला। मेरो दादा भाउजू चाहिँ बाहिर हुनुहुन्थ्यो होइन, युएईमा। अनि भदैनी ल्याइदिएर आउनु भएको छ अरे क्या भाउजू। क्या कस्तो लागिरहेछ मम्मी? अलिक फ्रेस भयो? बाबु कस्तो लागिरहेछ?
बब्बाल दामी।
अब भाउजू
रमाइलो।
रमाइलो भन्नु छ भाउजू रेस्क्युलाई।
राम्रो।
हेर्नुहुन्छ क्या।
यसरी फ्यामिली आउनु कस्तो राम्रो हुन्छ क्या है। ए मम्मी आउँछ।
यहाँ
अब फेरि हामी फेरि आउँछौँ, अब फेरि नयाँ वर्षमा भएपछि
अब एक हप्ता
एक हप्ता बादमा। मेरो भाउजूको पनि च्यानल छ कुसुम सिंह भनेर, सब्सक्राइब गरिदिनु होला।
कस्तो रहेछ यसको दाइ भाउजू भनेर भिडियो हाल्दा
कस्तो रहेछ यसको दाइ भाउजू, के गर्ने रहेछन् भनेर हेर्नको लागि मेरो भाउजूको च्यानल सब्सक्राइब गरेर हेर्न सक्नुहुन्छ।
चार्ज हुन्छ नि।
मैले भिडियो हालेको छैन।
नानी भएदेखि भाउजूले बिजी हुनुभएर
त्यो मेरो नानी भएदेखि त हालेको छैन, हेर्ने जस्तो कि मैले त।
हजुर मम्मी आन्द्रा ल्याउनु।
अस्ति घोटेर गएको छ तर हाल्नु भएको
मेरो मम्मीले आन्द्रा राम्रो मान्नुहुन्छ।
तेलै तेल छ कि तर अब
भाउजूले के भन्छ? दिदी तपाईँहरूले ढिलो खानुभएको, मैले चाँडै खाऊँ भन्नु। ए सकाइसक्यो। योसँग एउटा मुकब्याङ भन्दा पनि च्यालेन्ज भिडियो हाल्ने भने अब बाउसँग, किनभने छिटै खाना खान्छु नि।
तपाईँहरू हार्नुहुन्छ भन्नुहुन्छ सुरुमै
फर्किएको एउटा छोडिदिनु पर्ने क्या।
छ त यहाँको।
भाउजूले इन्सपायर गरिराख्नु भएको छ देवर बाबुलाई मुकब्याङ च्यानल खोल्ने भनेर।
पहिला हाल्नु भएको थियो थोरै थोरै,
लास्टै खान्छ, यसको पेट पनि बिग्रिन्न फेरि। पहिला पहिला त बिग्रिन्थ्यो, आजभोलि त बिग्रिन्न भाइ। पहिला पहिला कम जान्थ्यो यो टोइलेट। बासी खाना बित्तिकै पनि मान्छेहरूले कसरी हेरिरहेछन्।
हालिदिनु यो चम्चाले
आज मलाई टोइलेट लगी लगी साथ
रक्सी खान्छन् त्यो गिलासमा भने होला, गिलासमा रक्सी खान्छन् भने होला, छ खान्छु भने।
हजुर हजुर छ। मलाई चाहिँ हाल्नु न, यो गोबी धेरै भयो।
भाउजू त्यताले फोल्ड गर्नु सक्दैन।
खुवाउँदै रहेछ।
लिन्छु दाइ,
धमाक्क
अहिले पछि
अहिले पछि छैन भाइ।
हुन्छ।
आफ्नो भात छिटो थाहा पाएको।
म यसो साइडमा राख्छु ल।
बहिनी
भाउजू तपाईँ पनि खानु।
साँझ भात खाइन्न यो।
खा त कलेजो त।
तपाईँलाई पनि मिठो
ए पकौडा तिनवटा तिनवटा मात्रै हो है खासमा, को कति खायो
मलाई त यो अहिलेसम्म दोस्रोमै अट्किरहेको छ।
मैले
पुग्यो नि सबलाई।
खाएपछि घर गएर खाने हो, नभए खाने।
घरमा छ अझ, घरमा त अझ भात पनि छ। भाउजू कतिवटा खानुभयो पकौडा?
मैले त ठ्याक्कै तिनवटा खाएको थिएँ।
मेरो योसँग ठ्याक्कै तिनवटा हुन्छ। अब फरिबाट मेरो पाल सक्यो है।
मैले धेरै नै खाएको छु तल।
मम्मीले एउटा खायो है, चाउमिनै खानु भएन।
मैले धेरै खाएको थिइनँ।
खानु खानु तपाईँ मासु नै खानुहुन्न। यो खासमा नानीको 4 मन्थ पनि हो, तर घुमाउँ भनेर पनि हो है। फेरि बच्चाको 4 मन्थ भनेर बच्चाले मतलबै छैन, आफू मात्र ग्वाम ग्वाम खाछन् भन्नु होला।
खाने हो।
हुन्छ चटनी।
मलाई अलिकति यहाँ खुवाइदियो त बाबु।
त्यसमा त
के हो ए पाँच रहेछ कसरी हो?
ल मम्मी तपाईँलाई क्वेसन है, दादा भाउजू म अनि फर्गी अनि नानी रेस्क्युमा होइन, चारजनामा तपाईँले अब मैले जो कुरा भन्छु नि तपाईँले त्यो चुज गर्नुपर्छ है। सबैभन्दा अल्छी को छ?
हजुर
रेस्क्यु रेस्क्यु रे रेस्क्यु यो।
तपाईँ हो सबभन्दा अल्छी।
चुप लाग। झोलाई त उठाउनु पर्छ 7 बजीतिर।
बिदाको बेला सुत्नु दिनु नि मजाले।
सबैभन्दा रिसाएको छ, रिसाउने फर्कियो यो है।
ठ्याक्क उल्टो भन्नुभयो, यो दुइटै क्वेसनमा उल्टो भन्नुभयो मम्मीले।
चुप, मम्मीले भनेको। अनि सबैभन्दा मेहनत गर्ने को छ?
अब म
यसमा
दादा है दादा, भाउजू हाँस्नु भइसक्यो। दादा यो भिडियो हेरिराख्नु भएको छ भने भाउजू हाँसिरहनु भएको छ है, बताउनु भएन भाउजू। होइन कि हामी पाँचजनामा कि तपाईँ फर्गी म रेस्क्युमा
हामी त चारजना
सर यो चाहिँ स्योर भाउजू भन्नुहुन्छ सरसफाइ गर्ने।
सक्ने हो।
अब
मम्मी सबैभन्दा सरसफाइ गर्ने एकदमै,
बाउजू
त्यो त भन्नै पर्दैन। अनि भाउजूलाई चाहिँ सरसफाइ त्यो वाला हुनुहुन्छ कि। भाउजू आएर मैले पनि अलिअलि सरसफाइ गर्न सिकेको छु।
आन्द्रा मम्मी हो।
अनि मम्मी सबैभन्दा ट्यालेन्ट को छ?
ट्यालेन्ट
फर्की मक्किरहेको छ नि म त। फर्की
ए यस्तो यस्तो गरेर क्या हेर्नु
को को फर्की
ए हेर्नु, यस्तो यस्तो गरेर क्या मलाई भेट्छ।
ठिकै छ। सबैभन्दा सुत्वाको छ?
पूर्णिमा
म सुत्वा मम्मी रियल रियल भन्नु के, भाउजू हाँस्छ म त्यहाँ।
मुटको छु नि।
मम्मी वर्ल्ड वाइड च्यानलमा
सक्यो है,
सकिसक्यो त,
म त यहाँ ल्याएर राखेको छु एउटा
कस्तो मात्या हो कि। म फेरि यहाँ लास्टमा खुर्सानी टोकेछु, कस्तो पिरो भयो।
म स्प्राइट खाने।
सबैभन्दा लिद्दु को छ?
म
तपाईँले छोड्न हामीले इन्क्लुडै गरेको छैन
मलाई थाहा छ, म भन्नु
पाँचजनामा।
पाँचजना, हामी यहाँ पाँचजना त छौँ त।
तपाईँ, दादा, दिदी, भाउजू, म पाँचजना। मम्मी र बाबा हुनुहुन्न
रेस्यु रेस्यु लिन्छु।
हजुर
खासमा।
रेस्क्यु तर होइन, रेस्क्यु पनि ट्यालेन्ट छ, तर कम्पेयर गर्दाखेरि भने अहिले रिसेन्टली हेर्दाखेरि चाहिँ म हो खासमा। सबैभन्दा बौद्धिक को छ? बौद्धिक म्याच्योर
भने दादा
दादा
बुझ कि नि
बुझ्ने।
नानी कुनानी ठुलो नानी
को रे, को ठुलो नानी रे? अनि मिठो भात कसले पकाउँछ? मम्मीलाई टफ क्वेसन, मिठो भात कसले?
भाउजूले।
भाउजूले रे कि छ्या टफ क्वेसन भनेर त कति आसानसँग भाउजूले भन्नुहुन्छ।
तर एक मिनट, भात मिठो कसरी हुन्छ? त्यसको त टेस्टै हुन्न।
तरकारी के तरकारी, दिमाग कहाँ गयो? उड्यो दिमागको तार खुस्क्यो तपाईँको।
भाउजू त्यहाँनिर ह्यान्की छ नि ब्यागको पछाडिकोमा।
झन् दिदीले भात हुन्छ।
त्यहाँ लास्टमा खुर्सानी टोकेँ कि, तर छ्या कस्तो पेट भरिएको
तर यो चाहिँ मासु खास चाहिँ लाग्यो मलाई।
हो। अब यस्तै गरेर पकाउनु पर्ला।
कसले पकायो भन न अब, कसले पकायो मम्मी?
मैले खुब पकाउनु भएको छ मेरो
गाइस यहाँ केही बसेन यो गोबी बाहेक।
अनि यो चटनी
साँच्चै त चटनी त बच्या पनि होइन, यो गोबी खुर्सानीहरू बाहेक केही पनि बचेन। लास्टमा खुर्सानी टोकेँ, कस्तो पिरो भएको छ।
पसिना आयो।
ल 6 बज्न लागेछ, 5:40 हुन लाग्छ।
मेरो मोबाइल दिनु।
सरी।
अहिले 6 बजी जाम्ला न,
अनि मम्मी
जाने होइन ट्रलीमा
जाने होइन रेस्क्यु, हिँड्ने होइन धेरै, अब धोइहाल्छ यहाँबाट गएपछि। भाउजू तपाईँ पनि सोध्नु न,
मैले बोक्ने सलले अब यसलाई बोकेर हिँड्दा पनि नि।
भाउजू तपाईँ पनि सोध्नु कि मम्मीलाई।
सोल्लामा होइन।
ल सबैले मम्मीलाई एक घन्टा क्वेसन सोध्ने ल, छिटो ल। यो मम्मी सेसन हो रे के,
मम्मी तपाईँको प्यारो छोरी को हो?
खुर्सानी सेसन सेसन
छोरी रे के, के को छोरी मात्रै हो?
मम्मी, म, दादा, दिदी, भाउजू अनि दादा मध्ये तपाईँको प्यारो को हो? छोरा या त छोरी? हामी पाँचजनामा
जाने।
चारजनै भन्नुहुन्छ।
एउटा तपाईँको एउटा नप्यारो को हो त नि? हेर त नानीको साथीहरू तपाईँ हो।
रेस्क्यु रेस्क्यु हो नप्यारो।
पड्काइदिन्छु।
खाएर पेट भरियो, अब एकछिन हुन्छु पछाउँ।
ल फर्की तैँले सोध अब मम्मीलाई।
भन्नु मम्मी, मम्मी सुन्नु,
मम्मी भन्नु न के एउटैको नाम के मम्मी, एउटैको नाम।
चुप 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 रे,
त्यो त हुन्न कि छोरी, तैँले पनि त पछि बच्चा पाउँछस् अनि त्यो तिन चारवटा पाउडा छ को प्यारो भन्छस् त।
गर्दैन म, गर्दैन म बिहा गर्दैन।
मम्मी भन्नु,
भिडियो साक्षी छ।
मम्मी सुन्नु, कसले हामी चारजनामा, चारभन्दा पनि पाँचजनामा दादा रेस्क्यु हुन त तिनजनामा दादा भाउजू र दिदी, यति तिनजनामा कलेजको बेला बिहान बिहान सुतेर कलेज मिस गर्ने को हो?
ए ओहो दिदी हो दिदी, पूर्णिमा पूर्णिमा मगर।
दिदीको नाम काट्छु।
खान्छु नुन काटेको
त्यो तँलाई त्यो यस्तो इजी क्वेसन सोध्छ।
म उता जिपलाइन हुने गएर बस्छु है।
मम्मी बाबा कि छोराछोरी बुहारी?
सबै
सबै बाबा भन्नुपर्छ।
मम्मा
मम्माले।
पिरो भएर अमम्मा भनेर महाकाल मम्मा रे
सो
त्यो के लाग्छ म भयो ढुङ्गातिर
भन्नु।
यहाँ चाहिँ यस्तो छैन, हाम्रो स्कुटी त्यहाँ छ, मान्छेहरू गाडी हिँड्दा हिँड्दैछ, हाम्रो आवाज पनि आएको छ कि आएको छैन। यस्तो छ ल,
खै दिदी यहाँ आउनु त, म त्यो जिपलाइन हुन जान्छु कि।
गर्छ।
म त गएर रेस्क्यु आउने भए आउन नआऊ, मलाई मतलब छैन।
भिड भयो गाइजहरू। मैले त लिपस्टिक नै लगाएको थिएन, तर ओठ यस्तो भयो।
म गएँ जिपलाइन। आऊ के रेस्क्यु जाऊँ।
पिरो खाएर मोटी।
हेर्नुहोस् दर्शक वृन्दहरू, मेरो भाइलाई यहाँ ठाउँमा टोइलेट आएर टोइलेट खोजिरहेको छ, त्यो हिँडेको ढङ्ग हेर्नु सक्नुहुन्छ।
यो प्लास्टिकमा हाल कि रेस्क्यु, रेस्क्यु पहिला प्लास्टिकमा हाल ग्लास।
यो ग्लास
अहिले चाहिँ जोडले आएको छैन भनेर भन्दैछ।
त्यसपछि राख।
यो
अनि त्यहाँपछि
यो भाँडाहरू सबै प्लास्टिकमा हाल।
भाउजू मम्मी हामीहरू चाहिँ यहाँ यसो यसो गर्दैछौँ। तिमी सानीले ल्याएर कारण
भिडियो अफ गरेर उठ्यो नि, भिडियो अफ गरेपछि उठायो
के छ त सिस्टरहरू, मम्मी भाउजू रेस्क्यु एलोरा? हजुर। ओए अगुवा, ओ अगुवा, ओ अगुवा,
स्प्राइट हो, स्प्राइट पनि होइन।
जानेन भयो।
बाहिर राख, बाहिर राख त्यो।